Hello everyone, welcome back my new day new vlog. So साथीहरू, हिजो मैले टिका लगाएको भ्लग अपलोड गरिसकेको छु। कतिजनाले हेर्नुभयो? यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सो वान थिङ, आज हाम्रो पसलमा चाहिँ एउटा चिज आएको छ क्या गाइस। के चिज भने कतिजनाले खानु भएको छ, खानु भएको छैन। सो मैले चाहिँ बच्चा बेलामा अति खायो। सो म देखाउँछु है त गाइस। साथीहरू, let's see, मकैको फुल भन्थ्यौँ नि सानोमा, होइन देवा? ए तपाईँले त खानुभएको थिएन अरे मकैको फुल। अघि मात्रै आएको होइन साथीहरू, यति धेरै थियो, यति बिक्री भइसक्यो। कस्तो खान्थ्यौँ यार साथीहरू, 5 रुपियाँ। को कोले खानुभएको छ कमेन्ट्स गर्नुहोला। मकैको फुल हामी किनेर खाँदा नि यत्रो नै थियो होला सायद, यत्रो नै थियो होला। आज आएको थियो दोकानको सामान ल्याउन, अनि मलाई चाहिँ देखेर कस्तो याद आइहाल्यो, राखिहालेको। यो चाहिँ यस्तो चिजहरू चाहिँ देखाउन मन परिहाल्छ क्या साथीहरू, यो आफूले बच्चा बेला खाएको चिजहरू दोकानमा आउँदाखेरि। सो त्यो भएर साथीहरू, आजको हाम्रो गाउँको मौसम यस्तो छ है त साथीहरू। माथि हेर्नुहोस् न पहाडतिर, यहाँ त मेरो धान लडाइदिएको छ अरे। ए सुँगुरको खोर तल्लोपट्टि हो नि त, अनि यसो मल हुन्छ। म चाहिँ मेरो राँगालाई हेर्नु जाँदैछु साथीहरू। मेरो राँगा पगा लगाएर राखेको थियो अघि, बा बेरियो पछि जाँदैछु है त म। दसैँमा पनि साथीहरू हाम्रो त कामै काम। दसैँमा टिका लाउने दिन मात्र हो एकछिन फुर्सद, फुर्सद पनि के भन्नु, पर रहेछ। फुर्सद पनि के भन्नु साथीहरू, त्यही यसो टिकी सिकी लगायो, एकछिन तल घर माथिल्लो घर गयो, पात आउँछ, फेरि टिका लगाइदिनुपर्छ, त्यही हो। फेरि त्यसको डे टुमोरो त यस्तै हो, फेरि काम। मेरो पुन्टे यहाँनिर छ साथीहरू। म चाहिँ यहाँ कोलाबारी आइसकेको छु। यहाँ पगा लगाएको छु नि त मैले। अनि अब कुखुराहरू पनि आउँदैछ साथीहरू। काम त बिगारिहाल्यो नि, के हो के, अघि एउटा कोला ढालिदियो अरे। बदमास चकचक चाहिँ अति हुन्छ ऊ त्यहाँ छ त्यो पुन्टे। गाइस, अब कोलाहरू पनि फेरि काट्नुपर्ने हुन्छ। हामीले यहाँको लानु भएछ माथि। पहिले हामीले सुपारीहरू गर्दै थियौँ नि साथीहरू, मेरो कोलाबारीमा यस्तो भएको छ है त सुपारीहरू। Let's see, हेर्नुहोस् त यत्रो भएको छ कि, जस मेहनतको फल त राम्रै नै हुन्छ। वान थिङ, मलाई चाहिँ कोला बगानमा चाहिँ सुपारीहरू हुँदैन जस्तो चाहिँ लाग्दै थियो होइन, तर गोड्दा मलाउँदा स्याहार्दा यतिको चाहिँ भएको छ है, यतिको चाहिँ भएको छ। तर कस्तो सेप भएर हुँदैन होला जस्तो लाग्दै थियो, तर कति प्रायःले कोला बगानमा कति रोप्छ नि त। अनि त्यहाँदेखि मैले पनि लगाइदिएको थिएँ, हुँदैन होला जस्तो लाग्दै थियो, तर let's see, हेर्नुहोस् त कस्तो दामी भएको छ। हेरौँ अब यतिको चाहिँ बोट चाहिँ बिरुवा चाहिँ राम्रै नै भएको छ, आएको छ। अब उसको फल चाहिँ पछि कस्तो लाग्छ के लाग्छ देखा जाला होइन। अब यसलाई फेरि पल्लोपट्टि सार्ने बेला हुन्छ साथीहरू। फेरि घर गएर राँगा सारेर फेरि घर गएर दसैँको लागि कोला पकाएको त फ्यात्तै पाकी गएछ साथी, कसले खाला कोला है। अब त्यसलाई चाहिँ मोर्चा ल्याउनु लगाएको थिएँ भाइलाई, मोर्चा अब त्यसलाई मोलीवरी डिब्बामा लाउने अनि कोलाको रक्सी बनाउने। मैले चाहिँ दसैँको लागि कोला पकाएको यस्तो पाकेर बिजोग भयो कि, अनि यसलाई चाहिँ अब म यो डिब्बामा मर्चा मोलेर राखिदिन्छु।
अब रक्सीको लागि प्रयोग हुन्छ साथीहरू। यति चाहिँ दसैँको लागि पकाएको यस्तो भइसक्यो हेर्नु न, कसले खाला दसैँमा कोला। उतिना चाहिँ दुइटै पाकिएको थियो बोटमै, अलिकति पाकेको थियो काटेर लिएको, पुरै पाएको, यति भए पनि नाश हुन्छ नि त। सो त्यो भएर मैले डिब्बा अलरेडी यहाँ धोएर राखिसकेँ। ल साथीहरू, म चाहिँ एउटा बाटो मैले ठिक बनाएँ। अब यो दसैँमा पाकेको कोलालाई किन नाश गर्ने, सो त्यो भएर रक्सीको लागि भए पनि प्रयोग हुन्छ नि त। सो त्यो भएर अब म यहाँ कोला मडाकुलो बनाउँछु। काम त गाइज के को दसैँ, कामको दशा नि हौ। दिमाग खराब, माइत जान पाएको छैन। अब पछाडि अन्तिममा मात्रै होला साथीहरू। म चाहिँ सबैजना मेरो आफन्तजन, मेरो पाहुनाहरूलाई चाहिँ सबै आइवरी बिदाहरू गरिसक्यो मात्र म अन्तिममा जाने हो। किनभने अहिले नै माइत गयो भने फेरि यहाँनिर घरमा आइहाल्यो भने फेरि जाने आउनेको मात्र दुःख हुन्छ कि। सो त्यो भएर सबैजनालाई बिदा कार्यक्रम गरिसक्छु अनि मात्र मेरो पालो आउँछ। फेरि दसैँमा किन ढिलो गयो भन्ने हुन्छ नि त। सो फेरि यस्तो छ, मेरो दिदी पनि, हामी दुईजना दिदीबहिनी हो नि त। अनि त्यहाँदेखि दिदी बिरामी हुनुहुन्छ नि त, बिरामी अपरेसन गर्नुभएको छ। सो त्यो भएर गाडीमा हिँड्नु हुँदैन उता यता, त्यही भएर दिदीबहिनी सँगै भेला हो न त भन्नुभयो मामुले। सो त्यो भएर हामी चाहिँ पछाडि मात्रै भेला हुने भनेर म पनि ढुक्क साथ घरमा यहाँ काम गर्दै बसिरहेको छु। निरज ओइ भाइ, मेरो चाहिँ साथीहरू दोकान छ नि त, दोकानमा आइरहेको छ नि त मान्छे। हौ केलाई त्यो 5को दुईटा। मेरो चाहिँ साथीहरू पसल पनि छ नि त, अनि एकतिर यहाँ काम गऱ्यो भने एकतिर पसलमा आइरहेको छ नि त। अनि भाइ र बहिनी पनि मोबाइल चलाइरहेछ, अनि दोकान एकछिन हेर है भनेर मैले उनीहरूलाई जिम्मा दिइवरी सो म चाहिँ यहाँ काम गर्दैछु। अस्ति पनि 10 घरी कोला काटेर रक्सी बनाएर बेचेर रक्सी बनाउने एउटा ठुलो फसी किने साथीहरू। अब फेरि काट्नुपर्ने हुन्छ, कोलाको रक्सीको अर्डर आइसकेको छ। सो अब कहिले काटेको छैन उहाँ बगानमा। यो त दसैँको उब्रेको पाप्रा पुप्रीहरू डिब्बामा लाउने हो क्या। सो साथीहरू, तपाईँहरूले चाहिँ कसरी मनाउनु भयो त दसैँ? मेरो चाहिँ हिजो टिकाहरू लगाइयो, अनि त्यही हो घरमै टिका लाउन आउनुभएको थियो तलदेखि छनाहरू नानाहरू, उहाँहरूलाई लगाइदिइसकेँ। अनि आज चाहिँ घरमै काम गर्दै छु म चाहिँ। कामले त गाइज कहिले छोड्दैन, कामले कहिले छोड्दैन यार, मान्छे मरेपछि मात्र कामले छोड्छ होइन गाइज।
पनि कस्तो पाकेको क्या यी। यस्तरी साथीहरू यस्तो गर्ने एक साइड अनि इजी तरिका। हावा कस्तो चलिरहेछ के, कस्तो हावा चलिरहेछ आज। अघि बिहान पनि पानी सिमसिम सिमसिम परिरहेको थियो नि त। गाइस ढोडी लाग्यो, यो पनि ढोडी लाग्यो। ढोडी लाग्यो भन्दा पनि अस्ति नै कोला काटेर ल्याएर घाममा सुकाउँदाखेरि अति घाम लागेको थियो क्या साथीहरू, अति घाम लागेको थियो कि घामले नै डढेको यार आधी कोला त। सक भयो क्या, त्यस्तो मैले देखेको थिएन, थाहा थिएन मलाई त्यस्तो। घामले त कोला त डढेर त कालै बनाइदिएको थियो क्या। ए यस्तो कालै डढेर, यो चाहिँ घामले डढेको पातहरू। दसैँ लाग्यो गाइस, मेला महोत्सव पुरा स्टार्ट भइरहेछ, प्रचार पुरा गर्दै आइरहेछ। मधुमलामा लागिरहेछ, लेटाङतिर लागिरहेछ, जताततै जताततै। हामीलाई चाहिँ घरकै मेला लागिरहेछ गाइस, कामकै मेला। कुखुराहरू त आमामामामा पाकेर आधी चाहिँ चमेराले खाएछ। अच्छे अनि ल्याएको हो। यसरी गर्ने हो सरक्क गाइस, यसरी गर्ने अनि ए इजी तरिका क्या, ए फास्ट पनि हुन्छ यसो। ट्याप ट्यापै एक बान त हुन्छ कि क्या हो, एक बान त हुन्छ जस्तो छ यार गाइस। अब आज यति मैले गरेँ भने, यति मैले डिब्बामा लगाएँ भने फेरि मैले काट्नुपर्ने हुन्छ साथीहरू कोला, किनभने लगातार रक्सी बनाउनु पर्नु हुन्छ नि त कोलाको। सो त्यो भएर एक बान एक बान बनायो भने नि कन्टिन्यूले गरेर 3 बानसम्मको चाहिँ कोलाको रक्सी बनायो भने चाहिँ अब भ्याएछु भने भरे कोलाको बोटतिर एकचोटि हेरौँला, अनि भयो भने चाहिँ भोलि चाहिँ कोलाहरूलाई कुन कुन चाहिँ पकाउनु पर्ने हुन्छ त्यसको लागि cut. Let's guys, twins banana, twins banana, twins. यो चाहिँ नि गाइज तपाईँहरू चाहिँ कतिको मान्नुहुन्छ? पहिले कस्तो थियो भने अहिले पनि छ, पहिले मात्र होइन अहिले पनि छ। यस्तो ट्विन्स बनाना खायो भने चाहिँ ट्विन्स बेबीले चाहिँ जन्मिन्छ अरे भन्ने हुन्थ्यो। अनि म्याक्सिमम् गर्ल्सले चाहिँ नखानु अरे भन्ने यो थियो नि। के तपाईँहरूलाई सत्य लाग्छ यस्तो चिजलाई? तर मलाई चाहिँ यस्तो चिजमा चाहिँ त्यस्तो धेरै उयो लाग्दैन है। ट्विन्स कोला खायो भने ट्विन्सै जन्मिन्छ, अनि सिङ्गल कोला खायो भने सिङ्गलै जन्मिन्छ भन्ने चाहिँ के भनिएको त थिएन, तर त्यस्तो चाहिँ भन्ने उयो छ कि ट्विन्स बनाना खायो भने चाहिँ ट्विन्स बेबी जन्मिन्छ अरे भनेर भन्छ नि। नखानु नखानु नखानु, त्यस्तो खायो भने चाहिँ जम्ले बच्चा जन्मिन्छ भनेर भन्नुहुन्थ्यो नि। गाइस यस्तो सानो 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 बनाना गाइस, हामी यहाँ पाएको भने यसरी नाश हुन्छ भनेर कोलाको रक्सी बनाउँछौँ। उँधो बजारतिर कति महँगोले किनेर खानुपर्छ। एक कोसाकै कसरी छ। हामी चाहिँ यहाँनिर उब्रेको पाप्रेकोहरूलाई चाहिँ यसरी बनाएर राख्छौँ साथीहरू। अनि बजारबाट, काठमाडौँबाट अनि तलबाट दिदीहरू आउनुभयो भने चाहिँ उहाँहरूलाई चाहिँ काटेर लगेर पठाइदिन्छु। सहरमा त अब हुँदैन नि त, किनेर खानुपर्छ सुत पाकेको चिजलाई चाहिँ यसरी सदुपयोग हुन्छ हाम्रो गाउँतिर चाहिँ। यो फेरि चिनी चम्पा कोला चाहिँ अति मिठो हुन्छ क्या, चिनी चम्पा कोला। साथीहरू मैले चाहिँ कोला तासिसकेँ, यति भयो गाइस। सानो भएन त यो डिब्बा 1 2 3 4 5 यस्तो डिब्बातिर लगाउने गाइस। ठुलो डरमतिर लाउनु पर्ने, तर यति मात्रै छ, अट्छ कि भन्ने चाहिँ मेरो गेसमा छ साथीहरू, किनभने 5वटा बट्टा छ मोर्चा। मोर्चा पनि सकिरहेको थियो, अघि भाइलाई ल्याउनु लगाएको। भाइले म चाहिँ मोर्चा चाहिँ हातमै यसरी हातमै मोल्ने हो।
कोलामा चाहिँ फेरि मर्चा अलिकति बेसी नै लाउनुपर्छ कि साथीहरू, किनभने यो अलिकति कडै हुन्छ नि त हाल्दै। सो त्यो भएर यसमा चाहिँ दुई त्यहाँ चाहिँ लाउनै पर्छ साथीहरू, दुई पाना चाहिँ धेरै छ भने त धेरै छ भने त्योभन्दा पनि धेरै नै, तर मेरो चाहिँ यो अलिकति थोरै छ। यसलाई चाहिँ म्याक्सिमम् एक पाना र आधी लगाइदिउँ होला, किनभने यो त खानको लागि पकाएको उब्रेको चिज हो नि त, नाश नहोस् भनेर मात्र बनाएको हो। त्यही भएर यसलाई म हाफ फेरि लगाइदिएँ मैले। फेरि 200को किनेर ल्याउनु लगाएको भाइलाई, अब त्यो चाहिँ अर्को लटको लागि चाहियो। भ्यायो भने भरे कोलाहरू हेरिराख्छु, अनि भयो भने भोलि आपार म फेरि कोला पटानतिर लाग्छु साथीहरू। अब दसैँको लागि ल्याङफ्याङ यस्तै हो, अब तिहारको लागि त फेरि बनाउनु पर्यो नि त। मैले चाहिँ नि साथीहरू यसरी नि यो चिज चाहिँ हाम्रो घरमा चाहिँ त्यस्तो चलाउनु हुन्न नि त, जाडोपछि चिजहरू चल्दैन नि त। अनि यो चाहिँ मैले आफै यहाँ बिहा गरेर आएको, अनि आफै दिदीहरूले बनाउनु भएको, अनि गाउँतिर यसो उयोहरूले बनाउनु भएकै हेरेरै मैले आफै पनि यसरी गर्नु पर्दो रहेछ भनेर मैले आफै पनि सिकेको हो यो चिज चाहिँ। अनि काम चलाउ काम। ल अब यसलाई डिब्बामा ड्याम ड्याम लाउने हो साथीहरू। ठ्याक्कै 9-10 दिनमा यसलाई पार्नुपर्छ साथीहरू। डिब्बाको यस्तो त अघि डिब्बाहरू दोकानमा के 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 बेचेको खान्छ, मिज्रिङको डिब्बाहरू खाली हुन्छ नि त, सो सदुपयोग हुन्छ क्या साथीहरू। यसरी उब्रेकोहरू लाउँदाखेरि चाहिँ सदुपयोग यसरी हुन्छ। ढाड दुख्छ हौ साथीहरू, यतिको उमेरमा ढाड कम्मर दुख्छ, मरिन्छ होला यार, धेर बाँचिँदैन होला साथीहरू। एक प्याक लगाएँ। ए बट्टा त उयो बाफ भरिएर उयो डिब्बामा उयोमा लाउनु पर्छ यो भनेको त दुईवटा मात्रै भर्ला जस्तो छ यार। छोरी मान्छेले चाहिँ के के चिजहरू जान्नुपर्ने क्या, यस्तो चिजहरू हेर्नु न। यो न घरमा कहिले मैले मेरो माइतमा न कहिले यस्तो बनाएको थिएँ, न उहाँ घरमा कहिले यस्तो बनाउनु थियो। यो अलरेडी आफै यो देखेर हेरेर अनुभव फिल गरेर सिकेको चिज है गाइस मैले। चोकोपनको डिब्बा र एउटा घडीको डिब्बामै इनफ, अझै भरिँदैन पनि रहेछ। मलाई चाहिँ बा धेर हुन्छ कि भनेर 5वटा डिब्बा ठिक पारेको थिएँ, धेरै देख्यो नि त हेर्दाखेरि। मेरो चाहिँ साथीहरू सिम्पल सिम्पल भ्लगहरू आउँछ है, कहिले अल्छी लाग्छ बनाउँदिनँ, कहिले यस्तै काम गरेको भ्लगहरू आउँछ। गाउँले जीवन हो साथीहरू, गाउँले जीवनमा यस्तो सिम्पल साधारण भ्लग नै आउँछ।
दुईटा, एउटा चुको पनि एउटा घडीको, त्यति नै इनाम भयो गाइस। ल अब मेरो एउटा काम सकियो, राँगालाई सारेर आएँ। अब यो कोलालाई मैले बिपेडा पेपेडा गरेर बनाएर डिब्बामा लगाइसकेँ। सो अब हात सात धोइन्छ फेरि। हिल बेसार आउँछ नि त साथीहरू, एकैछिनमा लगिदिन्छ क्या। ल मैले चाहिँ यति मोलेर राखिसकेँ साथीहरू। यति काम उब्रेको कोलाको सदुपयोग के साथीहरू, यति साँझ पऱ्यो है साथीहरू। अब मेरो कुखुराहरू हेर्नु न यहाँ स्याउ स्याउ स्याउ, यिनीहरूलाई यहाँनिर ठाउँ बनाइदिने अनि भरे खोरमा लानुपर्छ। अनि मेरो यता खाना सब्जी पाक्दैछ, भात र दाल पाक्यो गाइस अलरेडी। म यहाँ के तरकारी पकाइरहेको छु भने आज चाहिँ सिमी र आलु छ है त साथीहरू। मेरो तरकारी चाहिँ आज चाहिँ सिमी र आलुको तरकारी। अनि यहाँ चाहिँ बहिनी आइसक्नुभयो, कोसेली सोसेली चट्ट यहाँनिर छ, कोसेली ल्याइदिएर आउनुभएको छ बहिनी। दसैँमा आउनुभएको। खानापिना सबै पाकिसकेको छ। अब म चाहिँ एकछिन रेस्ट गर्छु अनि त्यहाँदेखि खाना खान्छु। आज चाहिँ बेलामा मैले खानासाना पकाएँ। आज त बहिनीहरू पनि आउनुभएको छ, कोसेली ल्याइदिनु भयो, घर जानुभएको छ। कस्तो कुल मौसम भइरहेछ क्या अहिले चाहिँ हाम्रो गाउँको। यस्तो वेदरमा तपाईँलाई एकचोटि क्लिप्स देखाउँछु। र जुन यो हामी बसेको घरको लेभलको माथिल्लोपट्टिको स्टेप चाहिँ यस्तो बवाल छ नि guys, wow, just looking like wow भन्ने खालको नै प्लेस देखिन्छ। सो मैले चाहिँ आज बेलैमा खाना पकाएर बसिराखेको छु। सो यस्तै छ साथीहरू, हाम्रो गाउँको वेदर भनेको यस्तो छ है त साथीहरू। माथि देख्न सक्नुहुनेछ, हेर्नु न त्यो पहाड छ नि, त्यो पहाडमा चाहिँ पुरा हुस्सु लागिरहेछ क्या, up and down up down, अबदेखि डाउन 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 हुँदै आउँदैछ। अब त्यहाँ आधी लेभलको आएपछि चाहिँ सट्ट उयो हुन्छ, माथि जान्छ। फेरि उग्रिएको बेला कस्तो क्लियर देखिन्छ, म बेला बेला भिडियो बनाउँछु नि। सो क्लाउडी रमिते टाढा भन्छ है गाइस, त्यो माथि चाहिँ आइतबारे रमिते। यस्तो छ साथीहरू मेरो सबै के अरे सयपत्रीले हेर्नु न यहाँ धुपी सुपी लगायो हो, सबै सयपत्रीले ढाकिया छ। सो साथीहरू माथिको दृश्य देख्न सक्नुहुनेछ। Let's see. यो ठुलो चाहिँ हामीहरूको यो चाहिँ रुद्रा चाहिँ गाइस, यस्तो छ, जस्ट कुलै मौसम भइरहेछ। यस्तो छ साथीहरू हाम्रो गाउँ। यहाँ हेर्नु न साथीहरू, कुखुराले यस्तो डिस्टर्ब गर्छ। उयो हाम्रो बिल्ली हेर्नु न, यसको नाम मैले गाइस डन राखिदिएको छु क्या, डन। यसको नाम मैले डन राखिदिएको छु। मेरो कुखुराहरू पस्दैछ, जाँदैछ कुखुरीहरू। सो यस्तो छ साथीहरू मेरो हाम्रो गाउँहरू। कस्तो राम्रो फ्लावर्स हेर्नु न, कस्तो राम्रो फुलेर छ। यहाँको मेरो गेट थियो, गेटलाई मैले निकालिदिएँ। जस अहिले त बर्खामा भर्खर हिउँदो उयो हुँदैछ, यस्तै छ प्लान्टहरू। यो चाहिँ हेर्नु न साथीहरू कत्रो भएको छ कि, यो मैले दमकबाट ल्याएको कि, दमकबाट। अनि ऊ पर मेरो प्लान्टहरू देख्न सक्नुहुनेछ। ऊ परको यो फुल हेर्नु न यहाँनिर, यो चाहिँ डेमा चाहिँ पुरा व्हाइट कलर हुन्छ, अनि जब साँझ साँझ हुँदै जान्छ तब हेर्नु न पिङ्क। सो साथीहरू आजको मेरो ब्लग चाहिँ यति नै। तपाईँहरूलाई कस्तो लाग्छ? अब एकछिनमा खाना खानुपर्ने हुन्छ साथीहरू। सो म चाहिँ रिल्याक्सले अब खाटमा एकछिन बस्ने हो। अनि दोकानमा त कन्टिन्यूली एकजना त बसि नै रहनुपर्छ। सो म अगाडि बसिरहेको छु, एकछिनमा खाना खाने हो साथीहरू। तपाईँलाई कस्तो लाग्छ मेरो भ्लग? यदि नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला र पुरानो सब्सक्राइबर हुनुहुन्छ भने चाहिँ लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। सो त्यही हो आजको भ्लग चाहिँ मेरो यति नै। Till then bye bye and see you the tomorrow the next vlog. तर भोलि चाहिँ मेरो अब कोला काट्नु पर्ला गाइस। सो त्यही यति नै आजको लागि। Bye, see you tomorrow the next vlog.